गर्थे। धितिरोले पक्रेर लगेर एक दिन उहाँ बसायो बेन्चीमा। अनि अनि त्यो उसको
ए। बाबाको नाममा त्यहाँ सबैले भनेर बाबाको नाममा अक्षय कोष पनि राखिदिएको छ नि त। थोरै। अनि एकपल्ट चाहिँ त्यहाँ बोलाए त्यो वार्षिक उत्सवमा, रमा भेट भयो क्या।
ए।
रमा यहाँ आएको थियो।
उहिले हिँडेको।
ओ, सम्झेको त पर के अरे धौलासिंहको छोरी र उहाँको दाजुभाइहरू भन्ने सुनेको हो।
हो, धौलासिंहको छोरी चाहिँ धौलासिंहको छोरी माइली चाहिँ त्यही जगत दाजुको कान्छी श्रीमती हो कि।
माइली। ए, श्रीमती, बुहारी होइन, श्रीमती हो, त्यसै कता गयो?
श्रीमती चाहिँ हो जस्तो।
ए, देउसा र कार्यक्रम बाहिर रहेछ।
हजुर।
कति दिन कार्यक्रम बाहिर? 3 दिन कि 2 दिन? खासा
खोर्सानी पिसेँ, जिरा पिसेँ। अब कान्छी कोले मिलु नि त ठाउँ नाङ्काङ।
हो, हो, हो।
nga त नेप्डाङ मिलु पा।
हो, हो, हो।
मिबो। बान्त्यो मि जे चुकुङ्गा मिबो। होमला काठमाडौँ रस्ता मेरो बिक त होला। दाजु होमला चाहिँ।
सलरी र काम बिस्तारै कुनैमा।
खोइ मियट पो हो, भन्यो त मिबो कोके चाहिँ जति मिना चाहिँ बु भन्यो चाहिँ रङमा रङ ए भन्न छ। अनि यसो।
नि, चिन्छस्? ओइ।
ऊ त्यो घाँस खानको धुन छ।
आऊ, आऊ नि। ए, चिनेछ।
ठाडो चाहिँ बनाउनुपर्छ बहिनी, अनि झर्छ।
के भयो?
ओरम।
पुऱ्याउँछु दाजु म। उहिले छोप बाँडेको छु।
भयो भयो दिदी।
ए ल ल, देख्नु नि। हालौँ ढुङ्गा, त्यता आउनु।
हाम्रो पापा तल पूजाले बनाएको केक भन्दा धेरै ठुलो नि।
खाए खाए, नखाए नखाए। पुग्नु त पुग्दैन होला बहिनी, अब भान्जी, अब के अरे, डुल्वा भइहाल्छ नि। ल ल, खाँदै गर्छु है।